माननीय श्री अकबल अहमद शाह, समय 3 मिनट। त्यसपछि माननीय श्री डाक्टर शिवजी यादव।
सम्माननीय सभामुख महोदय, म सम्माननीय सभा महोदयको ध्यान आकर्षण गराउन चाहन्छु। आजभोलि समाचारमा, मिडियामा, पत्र पत्रिकामा, अनलाइनमा जताततै एउटै न्युज चाहिने देख्न पाइराखेका छौँ हामीहरू, त्यो हो नर्थ कोरियाको भिजिट। नर्थ कोरियाको भिजिट 11 अगस्त अर्थात् श्रावण 27 गते हाम्रो यो मुलुकका एउटा शक्तिशाली नेता मध्ये उहाँको नेतृत्वमा नर्थ चाइना भएर नर्थ कोरिया जानुभएको थियो। उहाँको भिजिट नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नर्थ कोरियाको भिजिटमा जानुभएको थियो। उहाँको भिजिट यस्तो समयमा भएको थियो जुन कि नर्थ कोरियामा संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषद लगायत विश्वका सबै मुलुकहरू नर्थ कोरियामा कडाभन्दा कडा नाकाबन्दी गर्ने, अर्थात् आर्थिक नाकाबन्दी गर्ने र पूर्ण संसार, पुरा चाहिँ संसारभरिका मुलुकहरू नर्थ कोरियामा चाहिने को चाहिँ निन्दा गरिराखेका छन्। त्यसको हरकत, त्यसको क्रियाकलाप। हाम्रा चाहिने नेता माधव नेपालजी नर्थ कोरिया जाँदाखेरि परराष्ट्र मन्त्रालयले उहाँलाई जानकारी पनि गराएको थियो कि तपाईँ नजानुहोस्, तैपनि परराष्ट्र मन्त्रालयबाट उहाँलाई रोक्दा रोक्दै पनि उहाँ जानुभयो र उहाँ फर्केपछि त्यहाँ हाइड्रोजन बमको परीक्षण गरियो। म क्या यो सम्मानित सदनसँग सोध्न चाहन्छु कि उहाँ के नर्थ कोरियामा हाइड्रोजन बमको परीक्षण गराउन जानुभएको थियो? उहाँ फर्के बित्तिकै चाहिने उहाँ हाइड्रोजन बमको चाहिने परीक्षण गरेको थियो। म सम्मान्य सभा मुखको ध्यान आकर्षण गर्न चाहन्छु कि उहाँको जुन भ्रमण थियो त्यो कुन उद्देश्यको लागि थियो, के मनसाय थियो, कसको इसारामा उहाँ जानुभएको थियो, यो सदन जान्न चाहन्छ। म सम्मान्य सभामुख मलाई आग्रह गर्न चाहन्छु कि रोलिङ होस् र सम्बन्धित पार्टीको अध्यक्षलाई आएर यो सदनमा त्यो भिजिट जुन भएको थियो, माधव नेपालजीको जुन भिजिट भएको थियो, त्यसको बारेमा यो सदन जान्न चाहिरहेको छ कि उहाँको जाने